पठाओ इनड्राइभले अब 10% भन्दा कमिसन लिन नपाउने, तपाईँको दुईवटा हेलमेट अनिवार्य हुनुपर्ने, 15 वर्षभन्दा पुरानो सवारी साधनमा पठाओ इनड्राइभ केही पनि गर्न नपाउने, अनि राति हिँड्दाखेरि चाहिँ यस्तो लाउने ज्याकेट चाहिँ टल्किने, राइडरले टल्किने लाएर हिँड्नुपर्ने, प्रति किलोमिटर बाइकको 25 रुपियाँ र गाडीको 55 रुपियाँ, 2 किलोमिटरको चाहिँ पैसा तिर्नै पर्ने जो चढ्छ यात्रु उसले। जस्तै 1 किलोमिटर मात्रै जानु छ, म पठाओमा जान्छु इनड्राइभमा जान्छु भन्नु भनेदेखि तपाईँको 50 रुपियाँ चाहिँ तिर्नै पर्यो, अथवा गाडीमा जान्छु भन्यो भने 110 रुपियाँ तिर्नै पर्यो। यो चाहिँ यातायात मन्त्रालयले चाहिँ यो राइड सेयरिङ एप्सहरूलाई चाहिँ नियमन गर्नका लागि बनाउँदै गरेको कानुन हो। अब यसलाई चाहिँ यो कार्यान्वयनमा आउनै पर्छ, किन लामो समयदेखि चाहिँ नियमन गर्ने मान्छे भएन भनेर भनिरहेको थियो। अब भने यातायात व्यवस्था विभागमा आएर यिनीहरू सबै राइड सेयरिङ एप्सहरू दर्ता हुनुपर्छ। यसले चाहिँ यात्रुको सुरक्षा पनि हुने भयो, 10 लाखको बिमा, फेरि अहिले चाहिँ कुनै कुनै उसमा बिमा नै छैन भन्छ। यात्रुको सुरक्षा हुने भयो, राइडरको नि सुरक्षा हुने भयो, कहाँ के कसरी छ भन्ने पनि थाहा हुने भयो होइन। यो चाहिँ राम्रै हो जस्तो लाग्छ। धन्यवाद।